महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि ज्यानको आहुति दिने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै विभिन्न आन्दोलनमा घाइते तथा अपाङ्गता र बेपत्ता नागरिकहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। लोकतन्त्र, गणतन्त्र र सङ्घीयता प्राप्तिको अभियानमा नेतृत्व गर्ने सम्पूर्ण अग्रजहरूप्रति उच्च सम्मान प्रकट गर्दै उहाँहरूले पुर्याउनु भएको योगदानप्रति आभार व्यक्त गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली व्यवस्थासँगै स्थानीय तहका सार्वभौम जनताले अनुमोदन गरी पठाएका जनप्रतिनिधिको हैसियतले सम्मानित नगरसभा समक्ष आर्थिक वर्ष 81-82को हालसम्मको विभिन्न शाखाबाट सम्पादित कामहरूको समीक्षा प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2081-82मा यस पाँचखाल नगरपालिका अन्तर्गत विभिन्न शाखाहरूबाट सम्पादित कार्यहरूको हालसम्मको कार्य प्रगति विवरण यस प्रकार प्रगति प्रतिवेदन यस नगरसभा समक्ष प्रस्तुत गर्न चाहन्छु। शिक्षा, युवा तथा खेलकुद शाखा अन्तर्गत शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने कार्य सम्पन्न गरी सम्बन्धित निकायमा पेश गरिएको छ। नगरपालिकाभित्रका शिक्षकहरूको श्रावणदेखि मङ्सिरसम्मको तलब भत्ता निकासा गरिएको छ। अन्तर्विद्यालय माध्यमिक तह हाजिरी जवाफ प्रतियोगिता कार्यक्रम सम्पन्न गरिएको छ। कक्षा 10मा अध्ययनरत एसईई दिने परीक्षार्थीहरूको लागि रेमिडियल कक्षा सञ्चालन गरिएको छ। विद्यालय माध्यमिक तह स्तरीय शैक्षिक सामग्री निर्माण तथा प्रदर्शनी कार्यक्रम सम्पन्न गरिएको छ। योजना शाखा अन्तर्गत चाहिँ 43वटा योजनाहरू सम्झौता भइसकेको छ र 19वटा योजनाहरूको कार्य सम्पादन भई भुक्तानी भइसकेको छ। वडा स्तरीय 21वटा योजना सम्झौता भएको छ र 7वटा योजनाको भुक्तानी गरिएको छ। नगर स्तरीय 1वटा योजना सम्झौता भएको छ। नगर स्तरीय आकस्मिक योजना 21वटा सम्झौता भई 12वटा योजनाको भुक्तानी भएको छ। कृषि तथा सहकारी शाखा अन्तर्गत पढ्दै कमाउँदै पढ्दै कमाउँदै विद्यालय कृषि कार्यक्रम अन्तर्गत आवेदनहरू सङ्कलन कार्य भइरहेको छ। विभिन्न वडा र नगरपालिकाको प्रयोजनार्थ 50% अनुदानमा कृषि यान्त्रिकरण खरिद प्रक्रियामा रहेको छ। बाली उपचार शिविर 2 पटक र माटो उपचार शिविर 1 पटक सञ्चालन गरिएको छ। बाली संरक्षणका लागि विषादी प्रयोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। व्यावसायिक तरकारी खेती तथा तरकारी बिउ उत्पादन सम्बन्धी तालिम सञ्चालन गरिएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा अन्तर्गत अपाङ्गता कार्ड वितरण साउनदेखि हालसम्म गरी जम्मा 7 जनालाई नयाँ कार्ड वितरण गरिएको छ। जस अन्तर्गत क वर्गमा 3 जना, ख वर्गमा 1 जना, ग वर्गमा 2 जना र घ वर्गमा 1 जना रहेका छन्। अनाथ बालबालिका संरक्षण कार्यक्रमका लागि सूचना प्रकाशन गरी आवश्यक कागजात सङ्कलन गरिएको छ। अपाङ्गता दिवसको अवसरमा चाहिँ कार्यक्रम सञ्चालन अपाङ्गता एकदमै वडाको सिफारिसमा अपाङ्गता भेटघाट कार्यक्रम हामीले सम्पन्न गरिएको छ। समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम CBR अन्तर्गत कार्यक्रम सञ्चालन गर्न काभ्रे बहिरा विकास सङ्घ संस्थालाई छनौट गरिएको छ। लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियान कार्यक्रम अन्तर्गत बैठक, र्याली तथा अन्तर्क्रिया कार्यक्रमहरू विभिन्न विद्यालय र समुदायमा हामीले गरेका छौँ। त्यस्तै गरी वडा बाल क्लब तथा नगर बाल सञ्जाल पुनर्गठन र बालबालिकाहरूलाई अभिमुखीकरण कार्यक्रम चाहिँ गरिएको छ। पशुपन्छी विकास शाखा अन्तर्गत चाहिँ बङ्गुर पालन असल अभ्यास कार्यक्रम सञ्चालनको लागि आवेदन सङ्कलन कार्य भइरहेको छ। पशुपालन प्रवर्धन कार्यक्रम गाई, बाख्रा, कुखुरा, भैँसी चाहिँ पशुपालन प्रवर्धन कार्यक्रम सञ्चालनको लागि सूचना प्रकाशन गरी आवेदन सङ्कलन कार्य भइरहेको छ। उद्यम विकास शाखा अन्तर्गत उद्यम विकासका लागि सामाजिक परिचालन अन्तर्गत स्रोत सम्भाव्यता अध्ययन गरिएको छ। सहभागितामूलक अभिमुखीकरण कार्यक्रम 2वटा सञ्चालन गरिएको छ।
समूह गठन, बचत परिचालनमा सहजीकरण गरिएको छ र घरधुरी सर्वेक्षण चाहिँ 30 घर परिवारमा गरिएको छ। न्यायिक समिति अन्तर्गत दैनिक प्रशासनिक तथा नियमित कार्यहरू चाहिँ सम्पादन भइरहेका छन्। जस अन्तर्गत चालु आर्थिक वर्ष 81-82मा श्रावणदेखि हालसम्म उजुरी सङ्ख्या 21, मिलापत्र सङ्ख्या 8, तामेलीमा रहेको 2वटा, चलिरहेको 6वटा र मिलापत्र हुन नसकेको एउटा र दर्ता मात्र भएको 4वटा निवेदनहरू उप कारवाही प्रक्रिया तथा छानबिन भएको छ। आर्थिक वर्ष 80-81मा अब अद्यावधि दर्ता भई फर्चुट हुन बाँकी, आर्थिक वर्ष 80-81मा दर्ता भई फर्चुट हुन बाँकी र यस आव 81-82मा न्यायिक समिति समक्ष पेश भएका उजुरीका सम्बन्धमा नियमअनुसार कारवाही गर्ने प्रक्रिया व्यवस्थित गरिएको छ। नगरपालिकाको विभिन्न समितिहरूको बैठकमा कानुनी परामर्शसहित सहजीकरण गरिएको छ। न्यायिक समितिमा विशेष गरी जग्गा रोक्का र फुक्का सम्बन्धी निवेदनहरू दर्ता हुने गरेको र त्यसको निवेदनको हकमा विवादको अवस्था भएलाई चाहिँ मध्यनजर गर्दै आवश्यक प्रक्रिया पुरा गरी जिल्ला मालपोत कार्यालय धुलिखेलमा जग्गा रोक्का वा फुक्काको पत्र पठाउने गरिएको छ। सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखा अन्तर्गत चाहिँ सामाजिक सुरक्षातर्फ चालु आव 81-82को दोस्रो चौमासिकसम्मको सामाजिक सुरक्षा भत्ता निकासा गरिएको छ। आर्थिक वर्ष 81-82को हालसम्म 6078वटा व्यक्तिगत घटना दर्ता चाहिँ भएको छ। आर्थिक वर्ष 81-82को हालसम्म 164 जनाको नयाँ निवेदन दर्ता गरिएको छ। बायोमेट्रिक स्क्यानर डिभाइसको चाहिँ खरिद प्रक्रिया सुरु गरिएको छ। राजस्व शाखा अन्तर्गत चाहिँ नगरपालिका र विभिन्न वडा कार्यालयहरूबाट हालसम्मको कुल राजस्व रु 1,65,03,675 रुपियाँ 15 पैसा चाहिँ सङ्कलन गरिएको छ। पूर्वाधार विकास शाखा अन्तर्गत चाहिँ गत वर्षबाट दायित्व सरेको योजनाहरूको कार्य सम्पन्न भई भुक्तानी कार्य सम्पन्न गरिएको छ। आव 81-82को लागि सङ्घीय तथा समग्र प्रदेश, सशर्त र नगर स्तरीय योजना गरी 10वटा योजनाहरूको ठेक्का गरी निर्माण कार्य प्रारम्भ गरिएको छ। विपद व्यवस्थापन अन्तर्गत 12वटा कार्यालय अन्तर्गतका विभिन्न सडक खण्डहरू तत्काल सरसफाइ गरी सडक सुचारू गरिएको छ। विपदबाट क्षति पुग्न गएका विभिन्न योजनाहरूमा आवश्यकता अनुसार तार, जाली, खानेपानी पाइप र फिटिङ लगायतका सामग्रीहरू उपलब्ध गराइएको छ। विपदबाट क्षति भएका घर, गोठ लगायत अन्य भौतिक संरचनाको विवरण सङ्कलन गरिएको छ। आयोजनाहरूको लागत अनुमान तयार गरेर काम सुरु गर्न कार्यपालिका बैठकबाट निर्णय गराई वडा नम्बर 10मा आयोजना सञ्चालन भइरहेको छ। 8 जना व्यक्तिहरूलाई वैदेशिक रोजगारीमा जानको लागि श्रम स्वीकृति प्रदान गरिएको छ। युवा रोजगारीको लागि रूपान्तरण पहल आयोजना अन्तर्गत एक दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। स्वास्थ्य शाखा अन्तर्गत वार्षिक चौमासिक समीक्षा कार्यक्रम सम्पन्न गरिएको छ। स्तनपान सप्ताह कार्यक्रम सम्पन्न गरिएको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम सम्पन्न गरिएको छ। नियमित मासिक बैठक 6वटा सम्पन्न गरिएको छ। क्षयरोग वार्षिक गोष्ठी सञ्चालन गरिएको छ। सम्पूर्ण स्वास्थ्य संस्थाहरूबाट नियमित रूपमा आइयुसिडी र इम्प्लान्ट सेवा प्रदान गरिँदै आएको छ। मातृ तथा नवशिशु कार्यक्रम अन्तर्गत आमा सुरक्षा, गर्भवती उत्प्रेरणा सेवा, न्यानो झोला सम्बन्धी 3वटा बर्थिङ सेन्टरहरू साथीघर, बालुवा र प्राथमिक स्वास्थ्य केन्द्र पाँचखालबाट चाहिँ निरन्तर रूपमा गरिँदै आएको छ र हालसम्मको सुत्केरी सङ्ख्या 37 जना रहेको छ यो 3वटा बर्थिङ सेन्टरमा। दीर्घरोगीहरूको औषधि उपचार बापत त्रैमासिक खर्च विवरण वितरण गरिएको छ। स्वास्थ्य बिमाको त्रैमासिक कार्यक्रम सम्पन्न गरिएको छ। मानसिक स्वास्थ्यको औषधि निःशुल्क वितरण गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविका दिवस कार्यक्रम सम्पन्न गरिएको छ। घरभेट मार्फत व्यक्तिगत नयाँ र पुरानो गरी 243 जनालाई व्यक्तिगत मनोपरामर्श सेवा प्रदान गरिएको छ। लागु औषध सेवन गर्ने 3 जना व्यक्तिहरूलाई मनोपरामर्श सेवा तथा मनोरोग विशेषज्ञ भेटघाट गराई लत छुटाउन सहयोग गरिएको छ। चिन्ता रोगका कारण अथवा मनोरोगका कारण 167 जना व्यक्तिहरूलाई मनोपरामर्श सेवा प्रदान गरिएको छ। वन वातावरण तथा विपद व्यवस्थापन शाखा अन्तर्गत बाढी पहिरोले पूर्ण क्षति भएका घरधनीहरूसँग अस्थायी आवास सम्बन्धी सम्झौताको कार्य सम्पन्न भएको छ। पूर्ण क्षति भएका र आंशिक क्षति भएका घरहरूलाई विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरी राहत वितरण गर्ने कार्य गरिएको छ। सामुदायिक वनहरूलाई प्याकमा दर्ता गर्नको लागि पत्र पठाई अनुरोध गरिएको छ। आर्थिक प्रशासन शाखा अन्तर्गत चालु वार्षिक बजेट, सामाजिक सुरक्षा कोष।